हेलो साथीहरू, सेवा स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ मैले यो जालीमा मफलर बनाउने तरिका हजुरहरू सामु लिएर आएको छु है त। सुरुमा चाहिँ गाँठो बनाउने, त्यसपछि एक चेन तानेर यहाँनिर बिचमा यसरी यसो गरेर बिचमा लिने र यसलाई यसरी सिङ्गल क्रोस बनाएर गाँठो बनाउने। यो एउटा भयो। यही डिजाइनमा चाहिँ हामीले 19वटा बनाउनु पर्ने हुन्छ है त, 19वटा। फेरि यसलाई नै यसरी तान्ने र बिचमा पक्रिने, यस्तो गर्ने र यहाँ लगेर सिङ्गल क्रोस बनाएर जोडिदिने। दुई भयो। फेरि यसलाई नै यसरी तान्ने, फेरि सिङ्गल क्रोस गरिदिने, फेरि यसलाई नै यसरी तान्ने, यहाँ बिचमा यसरी समात्ने र यसरी गरेर फेरि यहाँभित्र लगेर सिङ्गल क्रोस बनाउने। अनि हाम्रो चारवटा भयो, 1 2 3 4। यसरी नै हामीले टोटल 19वटा बनाउनु पर्ने हुन्छ है त। 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। यहाँ हाम्रो 19वटा बनेर रेडी भइसकेको छ। अब यसलाई हामी माथि स्टेप बढाएर देखाउँछौँ है त। 19 भयो हैन। अब यसलाई हामी 3वटा छोड्ने, यो 1 2 3 छोडेपछि यसमा जोडिदिने है त। यसमा यहाँनिर यसरी सिङ्गल क्रोस गरिदिने हैन। अब फेरि हामी यहाँनिर सेम यस्तै दुईटा बनाउँछौँ है त। के भन्छ खासै नाम चाहिँ थाहा भएन, तर यो डिजाइन दुईटा बनाउँछौँ है त। 1 2 फ्लावर डिजाइनै भनौँ न हैन, फ्लावर डिजाइन यो जालीमा हो। दुई भयो। अब फेरि यो एक छोड्ने, सरी, यो एक छोड्ने र यो अर्कोमा जोडिदिने, सिङ्गल क्रोस चाहिँ यो बनाइदिने है त यसरी। अनि फेरि दुई बनाउने, एक, यहाँनिर चाहिँ समात्ने अनि ल्याइदिने, यस्तो गर्ने, दुई। अनि फेरि एक छोड्ने र यो दुईमा जोडिदिने यसरी। अब फेरि यहाँनिर दुई बनाउने, एक दुई, र फेरि यो एक छोड्ने र अर्कोमा जोडिदिने।
यसरी नै यहाँसम्म पुऱ्याउँछौँ है त। यहाँ हामी लास्टमा आइसकेको छौँ। फेरि यहाँ पनि दुई नै गर्ने, यसो नै यहाँ समात्ने, दुई। अब यहाँ लास्टमा जोडिदिने। र अब यहाँनिर चाहिँ तिनवटा, लास्टमा चाहिँ तिनवटा चेन तान्छौँ है त। यही सेम अब चेनै भन्छु है, सजिलो हुन्छ। यो तिनवटा चेन बनाउँछौँ है त लास्टमा चाहिँ। बिचबिचमा दुई थियो भने लास्टमा चाहिँ तिनवटा बनाउनु पर्छ है त। एक, दुई, तिन। र यतापट्टि फर्काएर यो यहाँ एउटा छ भने यहीँनिर जोड्नुपर्छ है त। यहीँनिर सुरुकै चेनमा डबल क्रोसे, डबल अरे सिङ्गल क्रोसे गरिदिने, फेरि दुई तान्ने। अघि जसरी हामीले सेकेन्ड स्टेपमा दुई दुई स्टेप बनाएको थियौँ, अब पनि दुई दुई स्टेप तान्दै यहाँनिर चाहिँ जोडेको भागमा चाहिँ होइन, यो एक स्टेप अघि छोडेको थियो नि, यो छोडेको भागमा चाहिँ अब जोड्नुपर्ने हुन्छ है त। जुन जुन अघि हामीले छोडेको थियो एक एक चेन, हो त्यहाँनिर चाहिँ जोड्नुपर्ने हुन्छ है त। एक, दुई भयो। अनि यो सुरुमा यो जोडेको थियो अनि यो छोडेको थियो, यो छोडेकोमा चाहिँ हामीले जोड्ने है त। यसरी जुन जुन भागमा हामीले छोडेको थियो त्यही त्यही भागमा जोड्दै जाने है त। हरेक स्टेप बढाउँदै जाँदाखेरि चाहिँ दुई चेन दुई स्टेप बनाउने र लास्टकोमा चाहिँ तिन स्टेप है त। र यो जोडेकोमा चाहिँ होइन, यो छोडेको भागमा चाहिँ हामीले जोड्नुपर्ने हुन्छ है त। हरेक स्टेपमा छोडेको भागमा। यहाँ बनाउँदा नि हामीले एक एक स्टेप छोडेको छौँ त है। अर्को स्टेप बढाउँदा अब यहाँनिर जोडिन्छ होइन, अर्को स्टेप बढाउँदा छोडेको भागमा फेरि जोडिन्छ, त्यसरी नै बढ्दै बढ्दै जाने है त। फेरि हाम्रो यो लास्टमा आयो र यो लास्टमा चाहिँ छोड्नु पर्दैन, यो लास्टमा रहेको चेनमै जोडिदिने है त। लास्टमा जुन चेन लास्ट हुन्छ त्यसमै जोडिदिने है त, सिङ्गल क्रोसे। अनि फेरि लास्टमा चाहिँ तिन स्टेप बनाउनु पर्छ है त। एक, दुई, यसरी तान्ने र यहाँ समात्ने र सिङ्गल क्रोसे तिन, तिन भयो। र यतापट्टि फर्काउने र सुरुवातकै चेनमा जोडिदिने। अनि फेरि दुई स्टेप बनाउने, एक, दुई, र अघि हामीले सेकेन्डमा छोडेकोमा फेरि गरिदिने। यसरी नै यो मफलर बनाउँदा चाहिँ बढ्दै बढ्दै जान्छ है त। हजुरलाई कत्रो लम्बाइ चाहिन्छ त्यही अनुसारले बढाउँदै बढाउँदै जाँदा हुन्छ है त। यसरी सुरुमा चाहिँ चेन हुन्छ अनि पछि चाहिँ यो डिजाइन चाहिँ फ्लावरबाट देखिन्छ है त, फ्लावर डिजाइनमा निक्लिन्छ है त। हजुरहरूले यसरी नै कत्रो लम्बाइ चाहिने त्यही अनुसार बनाउँदै जान सक्नुहुन्छ है त। मैले चाहिँ यो बनाएर रेडी गरिसकेको छु है। यो चाहिँ यसरी बनाइसकेपछि चाहिँ फ्लावर डिजाइनमा देखिन्छ है त।
अब चाहिँ म हजुरहरूलाई यो मफलरको फुर्का बनाएर देखाउँछु है त। फुर्का चाहिँ हजुरहरूले जत्रो साइजको बनाउन सक्नुहुन्छ है त, आफूलाई मनपर्ने मोटो पातलो लामो छोटो है। 1, 2, 3, 4, 5, 6, 7, 8। मैले चाहिँ 8 राउन्डको गरेँ। हजुरहरूले चाहिँ योभन्दा अलिक पातलो पनि बनाउन सक्नुहुन्छ, बाक्लो पनि बनाउन सक्नुहुन्छ है त। र यो यसको यहाँनिर गर्ने त यस्तो भयो, लिने, यसरी गाँठो पारिदिने। यसरी एउटा भयो। अब हजुरहरूले सबैमा बनाउन सक्नुहुन्छ यता यसरी नै। यो मफलर चाहिँ हाम्रो झुम्का पनि बनेर रेडी भइसकेको छ है त। हजुरहरूले पनि यसरी नै बनाएर लगाउन सक्नुहुन्छ है त। यो चाहिँ लगाउँदा एकदम धेरै सफ्ट हुन्छ होइन यो बुट्टामा चाहिँ, अनि घाँटीमा पनि त्यति साह्रो गरम भएको टाइप हुँदैन है त। हजुरहरूले पनि यो डिजाइन बनाएर लगाउन सक्नुहुन्छ। आशा छ हजुरहरूले यो प्याटर्न चाहिँ मजाले बुझ्नुभयो है। अनि लगाउँदाखेरि एकदम धेरै सफ्ट हुन्छ, एकदम धेरै सजिलो पनि छ। हजुरहरूले मजाले बुझ्नुहुनेछ है। हस् त, अर्को भिडियोमा भेट हुने बाचा गर्दै बिदा हुन्छु। नमस्ते।